खालको छोरा घरको कुरा बाहिर गएर गर्नु नहुने, भेट्यो भने गाला साला फुट्ने गरेर हानिदिन्छु। कस्तो दुःख दियो जेठो छोराले पनि घरको कुरो।
चायो।
तैँले घरको कुरो काटेर नि त।
हँ, मैले के कुरो काटेको छु र बुवा?
मैले आमाले पिट्यो रे, गाउँभरि हाल्दैछ।
कसले भन्यो र बुवा?
घरको कुरा काटेन भने
कसले भन्यो र बुवा?
गाउँ कसले भन्यो? यसरी कुरा काट्यो भने के इज्जत रहन्छ तिमीहरूको दाजुभाइ?
के कुरो काटेको छु त बुवा मैले? इज्जतै जाने गरी गरी
घरको कुरा गाउँमा लगेर काट्नु, घरको कुरा बाहिर गएर कुरा गर्नु पाइँदैन। घरको कुरा बाहिर गएर गर्नु पाएन, गऱ्यो भने सानो हुन्छ।
के चाहिँ कुरो गरेँ र त बुवा मैले?
भन्नुभन्दा नि तँ आफै बाहिर गएर बुझेर आइज।
मैले के भने र त बुवा त्यस्तो?
तेरो भाइलाई इन्डिया पठा, मेरो नजरमा नराख।
हुन्छ बुवा, त्यो पनि जान खोजिरहेछ, म पठाइदिन्छु।
ए बुढा, जहिले पनि काम भन्छौ, ठेकापट्टा गर्छौ, खै त पैसा ल्याएको?
के बुढी पैसै पैसा भन्छ, दुई दिनको काम गरेको कति पैसा पैसा भनिरह।
जहिले पनि यस्तै कुरा गर्छौ, पैसा कहिले ल्याउनु? चाहियो भनेपछि चाहियो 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 पैसा। बुढो, काठमाडौँको ठाउँ हो, घरबेटी अलि कडा छ, जहाँ भेट्यो वहीँ पैसा लाग्छ।
तिमी टेन्सन नल्याऊ, घरबुढीसँग म कुरा गर्छु ल बुढी।
तिमी जहिले बाहिर बाहिर हुन्छौ, यहाँ मलाई टाउको दुखाइ हुन्छ।
नकराउन बुढी, गएर खानुपर्छ।
आ बुढा, जहिले तहिले तिमी यस्तै भन्छौ, अरूको बुढा कति पाटे, तिमी मात्रै गोजे।
पहिला आएको
ए बाहिर अलिकति एकछिन काम थियो त, त्यही भएर। अनि म के गर्नु गर्दै
आ तेरो बाउको पारा जहिले तहिले यस्तै त हो नि।
अलि छिटो है। बुढी छोरा बाहिर गयो, एकचोटि चार्ज मारियो,
आ तिमी जहिले त्यस्तै भन्ने मात्रै हो, कहिले मेरो मनको इच्छा पुरा गर्ने होइन?
फुर्सद नभएर।
साँच्ची हो र बुढा?
साइन्टिस्ट काठमाडौँमा बसेर केही गर्न सकिनँ मैले। अब गाउँ गएर उतै यार गाई बाख्रा चराउनु पर्ला जस्तो मान्नु छ।
के नाम त काठमाडौँ ठाउँमा पैसा नपाए कहाँ कमाउँछ?
अरे यार 5 वर्ष भइसक्यो यार यहाँ बसेको यार, खालि अर्काको काममा जाने हो, काम गरे पनि तलब आउँदैन अनि फोकट हुन्छ। बरु एकछिन बसेर गफ गरौँ न यहाँ यार। ल
ल ठिक छ, हुन्छ ल।
घाम पनि लाएर रहेछ।
सुन्न यार, पछि गएको छ नि हात्ती जस्तो यार।
अँ भन्न वाचिका। अँ हो त, हात्ती जत्रै छ। 50 वर्षभन्दा मुनिकोलाई नि हामी जस्तै हुनुपर्छ के।
ठिक भन्छ यार, ठिक भन्छ यार।
हो त। अनि सुन्न क्यारे, त्यो अस्ति त्यसको छोरा छ नि ढोका खोल्दाखेरि बाबुआमाको चर्ती कसलाई देखेछ यार।
हामीले देख्या भए
अरे हामीले देखेको भए त के के हुन्थ्यो के के हुन्थ्यो नि, तर त्यसको छोराले सुन्न यार, यहाँ अलि हल्ला भयो, बरु एकान्तमा गएर गफ गरौँ न है। ल एकान्तै ठिक छ यार। त्यो छ नि मोती, कस्तो रातो बिरु यार, मलाई त रसिली लाग्यो यार। हो र? हो त भने
अस्ति त्यसको छोरो देखेको पैसा मैले देख्नु पर्ने यार।
किस देखिस् तैँले? बरु मैले चाहिँ देख्नु पर्ने हो।
मान्छे बाँच्नु पनि ठिक रहन्छ यार, बुढीसम्म हेप्दो रहेछ।
छोरो चाहिँले छ नि, आमाले बाउलाई तिग्रै बोकाएको देखेछ नि।
हो र यार, त्यस्तो देखेछ कत्रो भाइ।
बाबुआमाको त्यो चरित्र देखेर छोरो चाहिँ त बिहोसै होला जस्तो भएछ नि त्यो जाँठो त। हो यार, त्यसले भनेको सुन्दा नि मेरो जिउ सब इमोसनले साला तातेर आयो यार।
हेर सुन, भने सुन त, तेरो त जिउ मात्रै तात्या छ, तर मेरो चाहिँ के के तात्या तात्या तँलाई थाहै छैन यार।
तातिन्छ त के रे नि यार। ला अलिकति चाउचाउ खा, फ्रेस हुन्छस्। अनि मैले भनेको कुरा त सबै सुनिस्, जिउ पनि तातिएछ, रमाइलो त तँलाई पनि लाग्यो होला नि। त कि जाने उसैलाई भेट्न?
होइन
तेरो र मेरो कुरा भनेको कुखुराले पादे जस्तै हो। त्यो छोरो चाहिँ मुर्राले अलक्षिण देखेर मरेछ।
के हो र? अलक्षिण देखेपछि त त्यो बाहिर ढोग्नु पर्छ नि त।
के टगिस मुला, उता अमेरिकामा छ नि छोराको आमाले बिउ राख्न थाले कि। त्यहाँसम्म पनि नसोचिहाल यार। हाम्रो नेपालमा छ नि आमा भनेको त भगवान स्वरूप हुन्छ यार।
ए जे पायो त्यो कुरो न, ढिला भयो जाउँ।
आ मुला ठिस, तँलाई मात्र ढिला हुन्छ। 50 रुपियाँको चाउचाउ खुवाएर यत्रो बेर भुलायो। हिँड, मलाई पनि ढिला भयो।
मर्न चाहन्छु
छोड
प्लिज दाइ भन्नु न, मर्छु मेरो लागि, म बिना बाँच्दिनँ प्लिज।
छोड,
तँलाई अब यो गाउँमा देख्यो भने
दाइ प्लिज, अब आउँदिनँ, अब आइन्दा यस्तो काम गर्दिनँ दाइ, प्लिज छोडिदिनु मलाई प्लिज दाइ, प्लिज आउँदिनँ दाइ, आउँदिनँ।
फेरि आउँछस्? आउँछ फेरि?
ठिक छ केटा हो, यसको अब राम धुलाई भइहाल्यो। अब यो जिन्दगी पनि सधैँ यो ठाउँमा देख्दैन होइन, बाँधिराख्दैन। त्यो उसको बहिनीको दाइले बोलाएको छ त्यता जाऊँ त हामी।
ए दाइ, त्यसलाई मार्न त मार्नु भएन नि, केस छ के, जेलमा परिन्छ यार।
भाइ यार तिमी टेन्सन नलिउ न, त्यसलाई हाम्रो गाउँमा छ नि अबदेखि फर्केर हेर्न सक्ने बनाएर हामीले राम्रोसँग सम्झाइ बुझाइ गरेर मात्रै पठाएको छ यार, आत्तिनै पर्दैन, केही भएन त्यसलाई होइन।
ए सालेलाई मार्न त मारेको छैन होइन, तर त्यसलाई यस्तो धर्काएर पठाएछ नि, फेरि हाम्रो गाउँतिर त्यो सालेले हेर्न सक्दैन।
ठिक छ ठिक छ दाइहरू, एकचोटिलाई तपाईँहरूले सम्झाइदिनु भयो। अब यो बहिनीलाई पनि म सम्झाउँछु, अब यसरी नहिँड्नुहोस् नि है।
सुन्यो होला नि, एकचोटि तिम्रो दाईको अनुहार हेरेर मात्रै हामीले तिमीलाई छोडिदिएको। यस गाउँमा छ नि अर्को गाउँको केटाले आएर हाम्रो गाउँको चेलीबेटीलाई मात्रै आँखाले मात्रै उठाएर हेऱ्यो भने छ नि त्यसको यहाँबाट खैरा छ नि, यहाँबाट उम्केर जाला भन्नु पर्दैन, बुझ्यौ? एकचोटि भाइले भनेर मात्रै हामीले छोडिदिएको, तिमी पनि विचार गर नि।
यो कुराको ख्याल गर्ने है फेरि।
ल दाइ, म अब बहिनीलाई सम्झाउँछु है।
ल लिएर जाऊ बहिनीलाई।
अहिलेलाई धन्यवाद, तपाईँहरूले मेरो काम गरिदिनु भयो है। छुट्यौँ, फेरि चाहिए म फेरि कल गर्छु ल दाइ।
ल ओके,
हस् हस्,
हेर नि अब त्यो केटाको अनुहार पनि नहेर नि फेरि।
अब हिँड घर। अब यसरी यहाँ चौरमा बस त कसैसँग।
अनि मैले तिमीलाई माया पो गरेको थिएँ, तर तिम्रो दाइले ममाथि यत्रो मान्छे उठाएर हातपात गर्छ भने मैले सोचेको थिएँ। किन यसो गरेर ममाथि भन त?
मैले पनि सोचेको थिएँ नि दादाले यस्तो गर्नुहुन्छ भनेर, तर मैले पनि तपाईँलाई माया त गर्छु।
त्यही त भने नि, यस्तो माया तिमीले नि मलाई गर्छौ, मैले नि तिमीलाई गर्छु भन्ने कुरो तिम्रो दाइले पनि थाहा थियो होइन र?
दाइलाई त थाहा थिएन।
तिमीले त मलाई भन्दै थियो कि